एकदमै राम्रो बड्डी भन्ने अनि कता हो नातिनी भनेर जिस्काउँछ, साथीहरूले पनि बड्डा भनेर जिस्काउँछ।
लाग्यो मलाई त एकदम राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो सबैभन्दा धेरै?
त्यो लास्टमा भेटिन्छ नि, मम्मी भेटिन्छ नि, त्यो नि एकदम रोएँ नि, कति रोएँ।
रुनुभयो?
एकदम राम्रो,
एकदम राम्रो। म त धेरै रोएँ। सौगात मल्ल बेस्ट एक्टर नेपालको।
मलाई त अब आँट भने म चलचित्र क्षेत्रमा अब लगभग लगभग मेरो चाहिँ एकदमै नैराशा भइसक्यो। अब म चाहिँ सिनेमा चाहिँ बनाउँदिनँ जस्तो मलाई फिल भइसक्यो। म गर्दिनँ, कामै गर्दिनँ जस्तो।
दुई दिन अगाडि एउटा भिडियो पनि पोस्ट गरेको थिएँ होइन। अहिले अलिअलि बजेट छुट्याएर जेल बनाउनु पर्यो, बुझ्नु भएन? पछि एसी भएन जेलमा होइन, पङ्खा भएन, कुलर भएन, पत्र पत्रिका पढ्न पाएन नभन्नु, किनकि तपाईँ हाम्रो सरकार आउने बित्तिकै यी सब फटाहरूलाई लिएर जेलमा राख्ने हो है। Thank you.
यस्तो मान्छेहरूको लागि नेपाली सिने जगत चाहिँ छैन जस्तो लाग्यो क्या मलाई।
फोटो खिच्नुहुन्छ, बड्डी भन्नुहुन्छ, धेरै राम्रो लाग्छ।
प्रचण्डलाई फिल्म हेरिदिनु हुन आग्रह छ मेरो फर्स्टमा होइन।
तपाईँको रिलिजको बेलामा पनि एकदमै पैसा चाहिँदो रहेछ होइन। पैसा नभइकन तपाईँको सिनेमा चाहिँ के अरे रिलिज गर्न पनि गाह्रो। जति चाहिँ हामीले सिनेमा निर्माण गऱ्यौँ त्यति तपाईँ रिलिजको लागि पनि पैसा चाहिँदो रहेछ।
हेर्नु न, योद्धाहरू कहाँ छन्, जनमुक्ति सेनाहरू कहाँ छन्, खाडीमा छन् क्या, अरबमा छन्, शरीरमा छर्रा लिएर बाँचेका छन्। म के भन्छु भने यो मुभीको निर्माता र निर्देशकलाई माओवादीका साथीहरू विशेषतया प्रचण्डहरूलाई ल्याएर देखाउनु पर्यो। उहाँहरूले गरेको क्रान्ति अधुरो रहेपछि अहिले गाउँ गाउँमा भयङ्कर गाह्रो छ होइन। अनि बहिर्गमन जनमुक्ति सेनाहरूको अवस्था के छ? हिजो बन्दुक बोक्न तयार भएका होइन, बलि चढाउन तयार भएका, मर्न तयार भएका योद्धाहरूको अवस्था के छ? देशमा किन परिवर्तन आएन? एकचोटि हेरिदिनु हुन आग्रह अनुरोध छ।
दुःख र सुख, खुसी र रोदन दुइटै पाटो हामीसँग छ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदमै रमाइलो लागिरहेछ, दुःख पनि लागिरहेछ, कुरो एउटै हो, सो कम छ। तर एउटा कुरा के खुसी लागिरहेछ भने आजको दिनमा तपाईँको हिजो र आज अलिकति हाउसफुल भएर आज जति ठाउँमा चलेको छ, आज 3 ठाउँमा चलेको छ, 3-4 ठाउँमा होइन, त्यो आज जहाँ जहाँ चलेको छ त्यो सबै सो हाउसफुल छ क्या। त्यो सो हाउसफुल भएर चाहिँ हामीलाई भोलिको अझ एउटा सो थपिएको छ, एफक्युबले सो थपेको छ, बिग मुभिजमा सो छ होइन। सो हामीले चाहिँ चलेको ठाउँमा त हाउसफुल छ नि त, खाली त छैन नि त। सो त्यही अनुसार हाम्रो सो थपिँदै जान्छ कि भन्ने एउटा अलिकति आत्मविश्वास चाहिँ लागेको छ आजको चाहिँ।
अब जस्तो तपाईँको पहिलो फिल्म हो यो होइन, काम धेरै गरे पनि यो सिनेमा हलमा चाहिँ आएको पहिलो फिल्म हो। पहिलो क्लास पनि ढुङ्गा लागेको जस्तो भएको छ कि भएको छैन?
त्यो त भइहाल्छ नि त, यस्तो नि त अब ठ्याक्क यही बेला कस्तो भइदियो भने ठ्याक्क मोहर पनि उत्तिकै राम्रो छ, सबैजनाले मन पराउनु भएको छ, फिल्म पनि राम्रो छ होइन। तीमाथि अब एकदम मान्छेले एक्सपेक्ट गरेको फिल्म हो क्या वार र कुल्ली भनेको। इभन म आफैले पनि हेर्न पाएको छैन, म फर्स्ट सो हेर्न जान्छु भनेको मैले पनि यो सिटामोलको कारणले हेर्न पाएको छैन। सो सबैजना अडियन्सले त्यो एक्सपेक्ट गरेको फिल्म आइदियो, हामी मारमा पऱ्यौँ क्या। सो अभियसली दुःख लागिहाल्छ नि, सायद कुनै पनि फिल्म नभएको भए त हाम्रो फिल्मले हेरेको मान्छेले नराम्रो भनेको छैन। सो आकलन गर्दा त हाम्रो फिल्म धेरै नै माथि जान्थ्यो होला यो बेलासम्म भन्ने कुरा हो।
ओके, जस्तो यो फिल्मको सिनारियो हेरिसकेपछि दर्शकको प्रतिक्रियाहरू बुझिसके पछाडि चाहिँ तपाईँको फिल्मको डिरेक्टर सरले चाहिँ अब यो फिल्मबाट चाहिँ मैले अब अर्को फिल्म बनाउनको लागि चाहिँ सन्यासी त भन्दिनँ तर धेरै सोच्नुपर्छ भन्नुभएको छ। तपाईँलाई चाहिँ के लागेको छ त्यो विषयमा चाहिँ?
अर्को फिल्म बनाउनु सोच्नुपर्ने रे,
एकदम सोच्नुपर्छ अब चाहिँ मलाई भन्नुभएको छ उहाँले चाहिँ।
किन?
यो जुन खालको यो राजनीति भइरहेको छ यो हलमा अब सिट नपाउने, सरी हलै नपाउने यो तरिकाले चाहिँ आफ्नो डिरेक्टरले त्यस्तो भन्नुभएको छ।
अब हेर्नुहोस्, हामीलाई सानोतिनो मान्छे, हामी कलाकार, हामीलाई राजनीति साजनीति केही पनि थाहा छैन। तर उहाँले किन बनाउनु, जस्तो फिल्म राम्रो चलिरहेछ, फिल्म राम्रो चलेपछि न पार्ट 2 निक्लिने हो नि त होइन। सो हो नि त, हामी चेपमा परेको छौँ क्या, हामी मारमा परेको छौँ। 6 दिन पनि राम्रो छ हाम्रो त, 5 दिनमा
केले चाहिँ मारमा परेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अभियसली दुईवटा हिन्दी फिल्म आयो, हिन्दी फिल्मले स्वतः सो घटाइदियो। यो मात्र होइन, अब त्यो राजनीति राजनीति भन्ने कुरा चाहिँ के हो राजनीति, it's a very bad politics is a very bad game होइन, it's a dirty game होइन। तर यो के को राजनीति भएको छ त्यो मलाई थाहा छैन। तर के हुन्छ भने दुईवटा हिन्दी फिल्म आइसक्यो, तीमाथि हाम्रो मोहर पनि एकदमै आक्रामक चलिरहेछ होइन। सो तिनटै फिल्म राम्रोसँग सो पाइरहेछ, हाम्रोले च्यापियो क्या। अनि हाम्रो राम्रो हुँदा हुँदै पनि अब किन च्यापियो त्यो चाहिँ थाहा छैन। यदि हाम्रोमा अडियन्स नआइदिएको भए चाहिँ हामी च्यापिनु स्वाभाविकै थियो। तर अडियन्स पनि हाम्रो सोले हाम्रो जहाँ जहाँ सो पाएको छ एकदमै राम्रो अकुपेन्सी हुँदा हुँदै पनि हाम्रोलाई चाहिँ पछारियो, हाम्रोलाई चाहिँ किन पछारियो त अब सो त्यो त मलाई थाहा छैन,
किन पछाडि? त्यहाँ पक्कै पनि राजनीति छ हो।
त्यो मलाई थाहा छैन।
ओके, ल तपाईँको त एकदमै धेरै डिमान्ड भइरहेछ अहिले होइन, बड्डी मन पऱ्यो बड्डी मन पऱ्यो जो पनि चिच्याउँदै आउनु भएको थियो, अनि बड्डीलाई चाहिँ कस्तो लागिरहेछ यो माया देखेर?
एकदमै राम्रो लागिरहेछ, सबैले फोटो खिच्नुहुन्छ, बड्डी भन्नुहुन्छ, धेरै राम्रो लाग्छ।
ओके, जस्तो अब तपाईँ पनि टिममा बसिरहनु भएको हुन्छ, आएर आधा घन्टा एक घन्टा होइन, यहाँ रिपोर्टमा आउने बेलामा त्यति बेला टिमहरूमा नि कुरा भएको हुन्छ, ल फिल्मले चाहिँ सो पाएन यो त्यो भन्ने, तपाईँले के सुन्नु भएको छ यस्तो कुराहरू?
म त स्कुलबाट आउँछु अनि अङ्कलहरू कति बेला भइसिन्छ अनि कति बेला म बाबासँगै बस्छु धेरै।
के सुन्नु भएको छ?
त्यही भएर
कस्तो प्रतिक्रिया आइरहेको छ स्कुलमा साथीहरूसँग अनि वरपर घरतिरको मान्छेहरूसँग चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ हजुरलाई?
एकदमै राम्रो बड्डी भन्ने अनि कता हो नातिनी भनेर जिस्काउँछ साथीहरूले पनि बड्डा भनेर जिस्काउँछ।
ओके, हजुरको चाहिँ कस्तो भयो त अनुभव यो सिनारियो मैले चाहिँ उहाँलाई सोधेँ सेम त्यही तपाईँलाई पनि होइन, कस्तो लागिरहेछ?
सेम हो, दुःख पनि लागिरहेछ, अलिकति सुख पनि लागिरहेछ। अब यति जति पनि सो पाइरहेछ नि त हाम्रो मुभीहरूले, त्यतिमा त अब हाउसफुल भइरहेको छ। तैपनि हाउसफुल हुँदा हुँदै पनि हाम्रो चाहिँ अब दबिएको छ क्या, दुई ढुङ्गाको तरुल भनिन्छ नि, त्यस्तै गरेर बिचमा फसेको छ हाम्रो मुभी। मलाई जहाँसम्म लागेको जस्तै अब हिन्दी फिल्म त्यस्तो अब दुईवटा ब्लकबस्टर फिल्महरू आइराख्नु भएको छ, त्यही माथि अब हाम्रो जस्तै कथा व्यथामा आधारित हाम्रो सँगसँगै रिलिज भएको मुभी मोहर मुभी पनि एकदमै राम्रो छ भन्नुहुन्छ होइन। अब त्यसले गर्दा पनि अब दुई ढुङ्गाको तरुल दुईतिरबाट चेपिएको छ क्या हाम्रो मुभीलाई चाहिँ, त्यसरी चेपिएर। अनि त्यही पनि अब सो नपाउँदा पनि मान्छे नआएको भए ल, अडियन्स नआउनु भएको भए ल ठिकै हुन्थ्यो, हामीलाई अब दुःख पनि लाग्दैन थियो भनौँ न। तर मान्छे आउँदा आउँदै, अडियन्स आउँदा आउँदै पनि सो नपाउनु भनेको चाहिँ यो हामीलाई नै थाहा भएन कि। अनि आफूले आफूलाई सोच्दाखेरि चाहिँ अब यति दुःख गरेर बनाइयो, अब यति दुःख गरेर बनाइयो त बनाइयो सक्यो होइन, तर बनाएर चलाउनु पनि कति गाह्रो हुँदो रहेछ त कि नेपालमा, त्यो सोचेर चाहिँ झनै दुःख लाग्दो रहेछ।
तपाईँलाई पनि पहिलो क्लासमा ढुङ्गा नै पऱ्यो होइन?
हजुर एकदमै।
जस्तो अब होइन ओ फिल्म राम्रो भयो भने त यसै पनि हल पाइहाल्छ भनेर चाहिँ अब हलसँग यो जुन समस्या लिएर गयो भने चाहिँ हामीले पनि पहिला पनि बसन्त फिल्महरूमा धेरै फिल्महरूमा चाहिँ यो कुराहरू सुनिसकेका छौँ कि कन्टेन्ट राम्रो भयो भने र अडियन्स आयो भने चाहिँ हामी हल दिइहाल्छौँ नि भन्नुभएको छ। तर हलले त्यो भन्नुहुन्छ है, यता अडियन्सले चाहिँ सिटामोल जस्तो फिल्म 2 पनि बन्नुपर्छ माग गर्नुभएको छ होइन। तपाईँले राजनीतिको कुरा गर्नु परेन, तर कहीँ न कतै चाहिँ चलखेल भएको हो, हलमा अलिक पैसै पेलाउनु पर्दो रहेछ, फेक अडियन्स देखाउनु पर्दो रहेछ, टिकट काट्नु पर्छ जस्तो लाग्दो रहेछ कि लाग्दो रहेन सर?
होइन, एउटा कुरा हलवालाहरूको पनि एउटा कुरा राइट हो, यदि म पनि हल व्यवसायी भएको भए होइन, सबैको बिजनेस हो हेर्नु, उहाँहरूको पनि बिजनेस हो होइन, उहाँहरूलाई पनि राम्रो पैसा कमाउनु हो। सो दुईवटा यस्तो फिल्म आइरहेछ जुन फिल्मले सबै सो हाउसफुल गरिदिएको छ, राति 11, 12, 1 बजीसम्म सो छ क्या यिनीहरूको होइन। सो त्यो सो आउँदा त्यो घट्नु स्वाभाविकै हो, यसमा हामीलाई चिन्ता होइन। हामीले जस्तो हिन्दी फिल्म बहिष्कार गर्नुपर्छ, नेपाली फिल्म चल्नुपर्छ हाम्रो मान्यता होइन, हिन्दी फिल्म पनि हेर्नुपर्छ होइन, हामी पनि हेर्छौँ, सबैजना हेर्छौँ होइन। तर मैले भन्न खोजेको ठिक छ, हामी नेपाली हो, सबैजना हामी नेपालमा छौँ, नेपालमा भइसकिसकेपछि त्यो फिल्मलाई जति सो दिए पनि हाम्रो सो चाहिँ स्वात्तै फालिदिनु चाहिँ भएन। मेरो मान्यता यति कि हाम्रो सो बरु थोर थोरै दिनु होइन, अनि भोलिको दिनमा हाम्रो त्यो सो हाउसफुल भइदिएन भने बरु फाल्दा हामीलाई पनि प्रब्लम हुँदैन, हाम्रै मान्छे आउँदैन त किन सो राखिराख्नु भन्ने कुरा हो। तर हामीलाई एउटा सो दिएको छ, त्यो सो भरेको छ भने भोलि अर्को एउटा सो दिनु पऱ्यो, त्यो पनि भऱ्यो भने अर्को दुईवटा दिनु पऱ्यो, त्यो दुईवटा भऱ्यो भने अर्को दिनु पऱ्यो, तर त्यो दुईवटा भरेन भने त्यसबाट फाल्दा हुन्छ क्या। राजनीति त हुन्छ नै हेर्नु, जे चिजमा नि राजनीति हुन्छ, हलमा नि राजनीति हुन्छ, राजनीति नभएको कुनै पनि ठाउँ छैन। अब यहाँ कसरी राजनीति हुन्छ, के चलखेल हुन्छ, म पनि अब पछि गएर मेरो पनि फिल्म मेकिङ गर्ने सोच छ होइन। सो मलाई पनि एज अ प्रड्युसर चाहिँ फिल्म बनाउने ठुलो इच्छा छ क्या बच्चैदेखिको। सो अहिलेदेखि अब जस्तो बुझ्दैछु, धेरै कुरा बुझ्छु, परिपक्व हुन्छ नि फिल्म बनाउँछु म नि।
ओके भने ल, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अब दर्शक नै हो लास्ट अप्सन भनेको त होइन, फिल्मको लागि उहाँ नै हो भगवान् यति बेलाको लागि, के भन्न चाहनुहुन्छ?
दर्शक भनेकै भगवान् हो हाम्रो लागि त, उहाँहरूले माया गर्यो भने मात्रै हामी अगाडि बढ्ने हो। सो म चाहिँ के भन्छु भने सो हलहरूमा एकदमै थोरै सो छ हाम्रो है योपालि। सो थोरै सो बेला तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, मलाई कतिजना मान्छेले भन्नुहुन्छ फिल्मले एकदम रमाउँछ तर हेर्न गयो हल छैन भनेर मलाई हिजो पनि म्यासेज गर्नुभयो, यता लाबिममा जानुभएछ कतिजना हल छैन भन्नुभयो क्या। अनि मैले उहाँहरूलाई सबैलाई स्याटरडे यहाँ आउनु बिग मुभिजमा भनेर मैले कति मेरो मान्छेहरूलाई भनेको छु होइन। सो स्याटरडेको अकुपेन्सी, भोलिको अकुपेन्सी पनि एकदम राम्रो हुन्छ। सो तपाईँहरूको एकदम लिमिटेड 3टा कि 4वटा हल मात्र पाएको छौँ हामीले होइन। सो म अडियन्सलाई यति रिक्वेस्ट गर्न चाहन्छु कि जहाँ जहाँ हुन्छ प्लिज एकचोटि गएर हेरिदिनुहोस्। तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरू हलमा आउनुभयो भने अनि हाम्रो अकुपेन्सी अझ बढ्छ क्या। सो म चाहिँ त्यही भन्न चाहन्छु, सबैले एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ?
सबैजनाले हेर्दैछ।
हजुर मलाई हेर्दैछु होइन। ओके, हजुर के भन्न चाहनुहुन्छ दर्शकलाई?
त्यही नै हो, अब हाम्रो भगवान् भने पनि जे भने पनि उहाँहरू नै हुनुहुन्छ, भगवान् रूपी दर्शक भनेर मानिन्छ होइन। अब चलचित्र क्षेत्रमा भगवान् रूपी नै हुनुहुन्छ उहाँहरू, उहाँहरूले नै गर्दा हामीले अगाडिको फिल्महरू बनाउन पाइन्छ, अगाडि काम गर्न पाइन्छ। सो हजुरहरूले पछि पछि भनेर जति पनि बस्नुभएको छ, जति पनि हाम्रो फिल्म हेरेर बस्न चाहनुहुने मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्लिज अगाडि नै गइदिनुहोस् र हामीलाई अगाडि बढाइदिनु होला। मेरो चाहिँ घर धरान हो। सो धरानमा पनि कस्तो भइरहेछ अरे भने त्यहाँनिर दुई चारजना होइन 10-15 जना जाँदा पनि त्यहाँ सोधिराख्नु भएको छैन अरे कि। अनि त्यसपछि अघि मेरो बाबा मामु जानुभएको थियो अरे, त्यहाँनिर जाँदाखेरि के भन्नुभयो अरे भने 10-15 जना आउनुहुन्छ, त्यस्तोमा किन सोधिने, त्यस्तो टाइपको कुरा गर्छु अरे क्या। अब त्यस्तो नभनिदिनु होइन, हाम्रो पनि दर्शकबिनहरू भनेको हाम्रो भगवान् रूपी हो नि त, उहाँहरूलाई नै भगाइदिइसकेपछि त लक्ष्मीहरूलाई नै भगाइदिइसकेपछि त हाम्रो त सकियो नि त। सो प्लिज सबैजना अलिक चाँडै गरेर हेरिदिनु होला, हाम्रो मुभीलाई माया गरिदिनु होला, साथसाथै सबै फिल्म जगतमा सबैलाई माया गरिदिनु होस्।
हस्, thank you so much.
Thank you.
कस्तो लाग्यो सर फिल्म?
प्रचण्डलाई फिल्म हेरिदिनु हुन आग्रह छ मेरो फर्स्टमा होइन। अनि क्रान्तिलाई चाहिँ अधुरै छोड्यो भने, आधै छोड्यो भने एउटा क्रान्तिकारी योद्धाले कति दुःख पाउँछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखाएको छ होइन। सामाजिक चरित्रको यथार्थता, आर्थिक अभाव भयो भने मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा पनि छ। अर्को अहिले तपाईँहरू जस्तो सोसियल मिडियाका कारणले होइन एउटा ब्याकवर्ड सोसाइटीमा रहेको बच्चाले पनि आफ्नो प्रतिभा देखाएर चाहिँ धेरै कुरा गर्न सक्छ भन्ने म्यासेज र सन्देश चाहिँ क्लियर रूपमा छ फिल्ममा। अनि हामी आफै पनि एउटा होइन सशक्त रूपमा आवाज उठाइरहने युवाहरू भएको हुनाले चाहिँ जुन एउटा परिवर्तनका निम्ति युद्ध लडेको योद्धा होइन, जुन योद्धा चाहिँ एउटा अस्पतालको बेडमा उपचार गर्न नपाउने अवस्था होइन, युद्ध लडिसकेपछि घरमा सुतिरहनु पर्ने त्यो पीडादायक अवस्थाले चाहिँ मलाई पनि रियली रूपमा चाहिँ छोएको थियो। राम्रो छ होइन, एकदम यो त यथार्थै हो नि होइन।
कतिको भाविल बनायो दाइ?
रुनु भयो तपाईँ?
रोयौँ नि अब त्यस्तो होइन, हेर्नुहोस् देश परिवर्तन गर्छौँ हामी, मर्न र मार्न तयार छौँ भनेर हिँडेका युवा अब एउटा चाहिँ एकदम बन्दुक बोकेको युथ चाहिँ त्यसरी अप्ठ्यारो परिस्थितिमा बढेपछि त अलिअलि होइन गाह्रो भइहाल्छ नि।
जस्तो फिल्ममा देखाएको जस्तो गाउँ घरमा चाहिँ कतिको देख्नुहुन्छ दाइ त्यस्ता घटनाहरू?
अहिले हेर्नु न, योद्धाहरू कहाँ छन्, जनमुक्ति सेनाहरू कहाँ छन्, खाडीमा छन् क्या, अरबमा छन्, शरीरमा छर्रा लिएर बाँचेका छन्। म के भन्छु भने यो मुभीको निर्माता र निर्देशकलाई माओवादीका साथीहरू विशेषतया प्रचण्डहरूलाई ल्याएर देखाउनु पर्यो। उहाँहरूले गरेको क्रान्ति अधुरो रहेपछि अहिले गाउँ गाउँमा भयङ्कर गाह्रो छ होइन। अनि बहिर्गमन जनमुक्ति सेनाहरूको अवस्था के छ? हिजो बन्दुक बोक्न तयार भएका होइन, बलि चढाउन तयार भएका, मर्न तयार भएका योद्धाहरूको अवस्था के छ? देशमा किन परिवर्तन आएन? एकचोटि हेरिदिनु हुन आग्रह अनुरोध छ।
एउटा मेरो प्रश्न, जस्तो तपाईँ विगत लामो समयदेखि नै
अर्को कुरा के मेरो उसमा तपाईँले के भनिदिनु पऱ्यो कि फिल्म हलवालाले पनि यो फिल्म हललाई अलि बढी टाइम दिइदिनु पऱ्यो कि।
हो त्यो भोलि सुन्नु न, मैले बुझेँ, भोलि शुक्रबार होइन, भोलि शुक्रबार कुली र वार 2 मैले न्युज पढिरहेको थिएँ, तिनीहरूले चाहिँ भयङ्कर 200-300 सो पाउने रे होइन।
हो, हिन्दी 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 सो भन्दा पनि नेपाली हाम्रो मौलिक मौलिक यो छ नि जो हाम्रो फिल्म हो हो हो, हाम्रो यो नेपाली फिल्मले पनि बढीभन्दा बढी सो मिलोस् भन्ने हाम्रो माग हो, मेरो व्यक्तिगत माग हो।
हाम्रो सिटामोलले 30-35 कति मात्रै सो दियो भनेर मैले लेखेको थिएँ। नेपाली वितरकहरूलाई, चलचित्र वितरकहरूलाई हामी युवाहरूको तर्फबाट आग्रह के छ भने सिटामोलको सो बढाउनुहोस् होइन त, सिटामोलको सो बढाउनुहोस्।
हो होस्,
आयातित मुभीहरू पनि ठिक छ, कलाको कुनै देश हुँदैन, तर सिटामोलको सो चाहिँ तपाईँहरू बढाइदिनुहोस्।
ठिक छ। हो,
अझै नेपाली युवाहरू यो मुभी हेर्न चाहन्छन्, हो कि होइन साथीहरू?
यदि हलवालाहरूले बढाइदिएनन् भने केही छ दाइ?
होइन, उहाँहरूले बढाइदिनुपर्छ, होइन भने
एउटा सो मात्रै रहेछ दिनभरिमा।
भोलि पर्सि अब निपर्सि होइन, अब 1-2 वर्षपछि युवाहरूको आउने सत्ता हो क्या। तपाईँ र हामी मिलेर यो देशलाई अगाडि बढाउनुपर्छ। नेपाली चलचित्र निर्माताहरूलाई होइन, इन्भेस्टरहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। उहाँहरूले सबै कुरा होइन, अब होला ठिक छ, त्यो साउथ इन्डियन रजनीकान्तहरू को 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 कसको कसको मुभी लाग्दैछ भन्ने सुनिरहेको थियौँ, उहाँहरूको पनि आफ्नो खाले होला। तर हाम्रो चलचित्र अथवा नेपाली चलचित्रहरू जुन सामाजिक परिवेश यथार्थता बोकेका चलचित्रहरूलाई स्थान नदिने हो भने होइन, लगानीकर्ताहरू पनि भोलि लगानी गर्न डराउँछन्। अनि तपाईँहरू जस्तो चलचित्र पत्रकारहरूले चाहिँ मुभीमा दर्शकै पाउनु भएन, खिच्नै पाउनु भएन भने त्यहाँ पनि तपाईँहरूलाई गाह्रो छ। त्यसकारण धेरै कुरा टिकिराखेको हुनाले मेरो आग्रह के छ भने कृपया सो चाहिँ तपाईँहरू बढाइदिनुहोस्
बढाइदिनुहोस्।
मन परेको क्यारेक्टर कुन हो दाइ फिल्ममा?
होइन। अब मलाई त अब होइन त्यो बाल कलाकारको स्ट्रगल पनि गुड, अन्त सानी बच्ची चाहिँ असाध्यै क्युट थिइन् होइन। एन्ड अब सौगात मल्ल आफैमा राम्रो क्यारेक्टर छ, राम्रो कलाकार हो, उहाँको लुट मुभीदेखि नै मैले हेर्दै आइरहेको पनि हो, भनेपछि उहाँको क्यारेक्टर पनि ठिक छ, आए समग्रमा गुड
जुन किसिमले जनयुद्धको जस्तो देखाइएको छ, वार देखाइएको छ होइन, त्यो हेरिराख्दा कसरी सम्झिनु भयो त्यो 62 63 त्यो आन्दोलनलाई?
हो। होइन, अब हामी यहाँ अहिले यहाँ धेरै चाहिँ सुदूरपश्चिम र कर्णालीको युथहरू पनि हामी छौँ होइन।
हामीले त प्रत्यक्ष त भोगेको हो, हामी पनि हो, हामी त्यो त्यस्तो युद्ध त हामी भोगेर गाउँ छोडेर आएको मान्छे हामी पनि।
हामीले खोजेको कुरा के हो भने जसले परिवर्तनका निम्ति मर्न र मार्न तयार भए, बन्दुक बोक्न तयार भए, ती युवाहरूलाई राज्यको मूलधारमा जोड्नुपर्छ, जहाँ पाए त्यही अलपत्र छोड्नु हुँदैन भन्ने मेरो आग्रह छ। त्यो दृश्यहरू चाहिँ अहिले पनि गाउँघरमा देखिन्छ। हिजो युद्ध लड्नेहरू होइन, परिवर्तनको पक्षमा आवाज उठाउनेहरू आज हेलाको जिन्दगी बाँचिरहेको धेरै ठाउँमा देख्न सकिन्छ। सो चेन्ज गर्नुपर्छ, हामीले परिवर्तन गर्नुपर्छ, बोल्नुपर्छ, राज्यले ध्यान दिनुपर्छ। चलचित्र मार्फत उठाएका कुराहरू पनि भेरी गुड, not bad.
केही छ अरू?
जस्तो अब तपाईँ पनि लामो समयदेखि एउटा सामाजिक अभियानमा लाग्नुभएको छ, त्यसको लागि धेरै राम्रो काम पनि गरिरहनु भएको छ एउटा ठाउँमा बसेर। जस्तो यो जनयुद्धको कुराहरू आइरहँदाखेरि यो फिल्म हेर्दाखेरि यो निर्माण पक्षले चाहिँ समग्रमा फिल्महरूलाई चाहिँ उतार्ने प्रयास गर्यो, एउटा कन्टेन्ट दियो भनौँ होइन, तर तपाईँहरू एज अ अभियन्ता भएर चाहिँ के चाहिँ गर्नु भएको छ, यो चाहिँ मेरो प्रश्न हजुरलाई।
हो, कसलाई कसका निम्ति?
यही देशका निम्ति र यही जनयुद्धमा जो चाहिँ पीडित भएका छन् तिनीहरूको
यो देशका निम्ति हामीले के गरिरहेछौँ भन्ने कुरा एक दिन चलचित्र पत्रकारहरूले पनि हाम्रा कार्यक्रमहरूमा आउनु पर्यो होइन। रिसेन्टली हाम्रो सोसियल मिडिया तपाईँहरूले निहाल्नुभयो भने होइन, समाजको ब्याकवर्ड सोसाइटीमा रहेका भर्खर 2 दिन अगाडि मात्रै एउटा बच्चालाई चाहिँ दुइटै खुट्टा चल्दैन थियो, हामीले गरिरहेछौँ क्या। अरू सामाजिक मुभमेन्ट भ्रष्टाचारका विरुद्धमा गरिने आन्दोलन त तपाईँहरूले देख्नै भएको छ क्या, कतिचोटि राज्यले हामीलाई एरेस्ट गरेको छ होइन, बुझ्नुभयो नि। हामी समग्रमा नेपालको सत्ता परिवर्तन गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। युवाहरूको सत्ता आएपछि तपाईँहरूको पनि लाइफ स्टाइल चाहिँ अझ उज्जवल किसिमको हुन्छ। संसारका टप पापाराजीहरूको बारेमा तपाईँलाई थाहा छ नि होइन, बुझ्नु भएको छ क्या। तपाईँहरू जस्तो यो पत्रकार, मैले भन्न खोजेको चलचित्र पत्रकारहरूलाई चाहिँ, मुभी पत्रकारहरूलाई, फिल्मी पत्रकारहरूलाई चाहिँ बाहिर हलिउडदेखि बलिउडमा हेर्नु त उनीहरूको लाइफ अफ स्ट्यान्डर्ड कति हाई छ क्या।
फिल्म हो।
हाम्रोमा चाहिँ अलि अझै भने होइन स्ट्रगलिङ हामी फेजमा छौँ। सो हामी यस्तो सरकारको परिकल्पना गरिरहेका छौँ, यस्तो बाटो निर्माण गरिरहेका छौँ जहाँ तपाईँको भविष्य, उहाँहरू जस्तो चलचित्र बनाउनेहरूको भविष्य, हामी सबैको भविष्य जहाँ चाहिँ सेक्युर होस्, त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो दाइ 2 घन्टा 20 मिनटको फिल्म हेरिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ अब तपाईँ त एकदमै आफ्नो ठाउँमा बलबुतामा उभिएर चाहिँ अभियान गर्ने मान्छेमा पर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कति रिस उठ्यो यो सरकारसँग, यो पार्टीहरूसँग चाहिँ?
हजुर हजुर हजुर। हामी त यो सरकार, मैले त अस्ति 2 दिन अगाडि एउटा भिडियो पनि पोस्ट गरेको थिएँ होइन, अहिले अलिअलि बजेट छुट्याएर जेल बनाउनु पर्यो, बुझ्नु भएन। पछि एसी भएन जेलमा होइन, पङ्खा भएन, कुलर भएन, पत्र पत्रिका पढ्न पाएन नभन्नु, किनकि तपाईँ हाम्रो सरकार आउने बित्तिकै यी सब फटाहरूलाई लिएर जेलमा राख्ने हो है। Thank you है। सिटामोल सिटामोल।
हामी जस्तो मान्छेहरूको लागि नेपाली सिने जगत चाहिँ छैन जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। यो कारणले गर्दाखेरि अब विडम्बना छ। अब तपाईँको अब हामीसँग अब चलचित्रको लागि अब समीक्षा गरौँ, दर्शकहरूले समीक्षा गरौँ भन्नको लागि अब हामीसँग हाम्रो सिनेमा 2 दिनमै नआएर तपाईँको अब सो के अरे कम भयो। 2 दिनमा अब यो 4-5 दिनमा के समीक्षा गर्छ दर्शकहरूले? बल्ल बल्ल तपाईँ माउथ पब्लिसिटी भइरहेको थियो, पिकअप लिइरहेको थियो, हाम्रो सिनेमा सबैले राम्रो भनिरहेको थियो। जस्तै आज पनि हेर्नुहुन्छ भने तपाईँको सिटी स्क्वायरमा हाउसफुलै थियो, विश्वज्योतिमा हाउसफुलै थियो, अब यहाँ पनि हाउसफुल छ होइन, सबैतिर राम्रै थियो, भइरहेछ। हिजोदेखि आज ल हेर्दाखेरि दर्शकहरूले राम्रै मन पराइराख्नु भएको छ। अब तपाईँको दमकतिर हिजो नेपालगञ्जमा त्यत्रो हुँदा अब नेपालगञ्जमा पनि हाम्रो सो चाहिँ हल बिग्रियो भनेर अर्कोमा चेन्ज गरिदियो, 12 बजे साँझ 5 बजेको सो चलायो। यो कारणले गर्दाखेरि अब यो डिस्ट्रिब्युटर लगायत यो हल सञ्चालकहरूसम्म पनि अब के भन्ने, यो भन्यो भने फेरि ए फिल्म राम्रो बनाएन, अब यो कारणले गर्दा यसो गऱ्यो उसो गऱ्यो भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दाखेरि अब विडम्बना एकदमै विडम्बना छ। अब म त के भन्छु भने अब नेपाली जनताहरू, नेपाली दर्शकहरू नउर्लिएसम्म अब हामी जस्तोको भलाइ चाहिँ हुँदैन।
जस्तो अब हिजो हामीले रिभ्यू लिने क्रममा यही बिग मुभीको रिभ्यू लिँदाखेरि चाहिँ भर्खरको यङ जेनेरेसनको युवाहरूले पनि दुई चारजनाले चाहिँ यो हलभित्र नै राजनीति हुँदो रहेछ, यस्तो राम्रो फिल्मलाई चाहिँ हल नदिएको भन्दा चाहिँ कस्तो नमिठो भयो भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। अब यता हललाई हेर्ने हो भने चाहिँ हलले चाहिँ राम्रो फिल्म ल्यायो भने नदिने भन्ने कुरै हुँदैन भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। यो बिग्रेको चाहिँ कहाँनिर होला खासमा? यसमा केही राजनीति चलखेल हुन्छ?
अब यस्तो हुन्छ, सबैभन्दा ठुलो कुरा अहिले यो डिजिटल माध्यममा यो 2-3 वटा कुराहरू मैले सिकेँ यो सिनेमाबाट। एउटा चाहिँ तपाईँको के भने अब पैसा चाहिँ तपाईँको रिलिजको बेलामा पनि एकदमै पैसा चाहिँदो रहेछ होइन। पैसा नभइकन तपाईँको सिनेमा चाहिँ के अरे रिलिज गर्न पनि गाह्रो। जति चाहिँ हामीले सिनेमा निर्माण गऱ्यौँ त्यति तपाईँ रिलिजको लागि पनि पैसा चाहिँदो रहेछ क्या। विभिन्न सेक्टरमा तपाईँको टिकटिङदेखि लिएर सबै कुराहरू चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। तपाईँले यो कुरालाई के हुन्छ भने हामी जस्तो तपाईँको क्रिएटिभ मान्छेहरूको चाहिँ पछाडि पर्छ क्या। यो कुरा तपाईँहरूलाई नै उठाउनु पर्ने हो। अब अर्को कुरा म नेपाली जनताहरूलाई नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू ओर्लनुहोस् होइन, राम्रो सिनेमाहरू नेपाली के अरे संस्कृति बोल्ने, नेपाली भाषा बोल्ने, नेपाली संस्कार बोल्ने सिनेमाकाहरू लागि तपाईँ ओर्लनुहोस्। अब नयाँ आउने पिँढीलाई पनि के भन्न चाहन्छु भने सिनेमा बनाउनुभन्दा रिलिजको लागि अथवा पैसा निकालेर आउनुहोस् क्या।
दर्शकहरूले त सिटामोल 2 बन्नुपर्छ भन्ने प्रतिक्रियाहरू दिइरहँदा तपाईँलाई चाहिँ अहिलेसम्मको अनुभव अथवा फिलिङ्स भनौँ अथवा त्यो दुःख पीडा हाँसो खुसी जुन छ नि अहिलेसम्मको सिचुएसनले चाहिँ सिटामोल 2 बनाउने आँट आएको छ कि नै?
अनि मलाई त अब आँट भने म चलचित्र क्षेत्रमा अब लगभग लगभग मेरो चाहिँ एकदमै नैराशा भइसक्यो। अब म चाहिँ सिनेमा चाहिँ बनाउँदिनँ जस्तो मलाई फिल भइसक्यो, म गर्दिनँ, कामै गर्दिनँ जस्तो भइसक्यो। किनभने यहाँ चाहिँ हामी जस्तो मान्छेको लागि चिजै छैन होइन। किन भन्नुहुन्छ भने सिटामोल मैले आफ्नो जीवनमा यतिको चलचित्र चाहिँ म बनाउनै सक्दिनँ क्या। म फिल्म मेरो सोच चाहिँ लगभग लगभग मैले अब बरु अन्य काम चाहिँ गरेँ तर डिरेक्सनतर्फ चाहिँ अब मैले लगभग लगभग मेरो नैराशा अब भोलि केही कुराले मैले सन्देशै भन्न खोजेको होइन, तर अब मैले लामो समयसम्मको लागि सोच्नुपर्छ भन्ने भइसकेको छ मेरो चाहिँ।
भनेपछि अब फिल्म नबनाउने दाइले?
ओके, ल अन्तमा के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ दर्शकलाई हलसम्म आउनु कसरी आग्रह गर्नु?
अब म त अब यस्तो छ, अब यो तपाईँहरू अब सबै मान्छेहरूले यस्तो यो भन्ने कुरा भइसक्यो। अब यो मिडिया भनेको अहिले रुने धुने पुरै दुनियाँदारी गराउने अनि मचाउने यस्तो टाइपको भइसकेको छ, यो म्याथडै भइसकेको छ। म त्यो भन्दिनँ, म सिटामोल मात्रै होइन नेपाली चलचित्र सबैलाई तपाईँले माया गरिदिनुहोस् ताकि नेपाली चलचित्रलाई अब हिन्दी चलचित्रहरूले स्थान नपाओस्, नेपाली चलचित्रले स्थान पाओस्। तपाईँहरू अब जाग्नुहोस्, यो भनेको हाम्रो लागि एउटा समस्या भइसक्यो। भोलि हाम्रो भाषा हराउँछ, परिवेश हराउँछ, हाम्रो संस्कृति हराउँछ, कला हराउँछ, चलचित्र हरायो भनेपछि, चलचित्र क्षेत्र हरायो भनेपछि अब यसलाई चाहिँ उजागर गर्नुपर्छ, यसलाई उठाउनुपर्छ, यो क्षेत्रलाई माथि लैजानुपर्छ। त्यो कारणले प्रत्येक घर घरबाट नेपाली फिल्म हेर्नुपर्छ भन्ने एउटा मनसाय जगाउनुहोस्, एउटा जोस जागर दिनुहोस् र नेपाली चलचित्र क्षेत्रलाई बचाउनुहोस्। मेरो मनसाय यति मात्रै हो।
Thank you so much.
सबभन्दा एक्टिङ राम्रो सौगत मल्लको थियो भनेपछि हो कि होइन, एकदम राम्रो, एकदम राम्रो रिलेसन पनि हो सौगत मल्ल, अनि एकदम राम्रो लाग्यो, सब कलाकार राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी,
राम्रो छ के राम्रो लाग्यो सबैभन्दा धेरै?
सबै राम्रो छ,
एकदम बब्बाल छ, फेरि हेर्न आउनुपर्छ।
कस्तो
एकदम राम्रो छ मुभी, एकदम सबै आउनु होला हेर्न।
लाग्यो?
लाग्यो मलाई त एकदम राम्रो त्यो लास्टमा भेटिन्छ नि, मम्मी भेटिन्छ नि, त्यो नि एकदम।
के राम्रो लाग्यो सबैभन्दा धेरै? रुनुभयो?
रोएँ नि, कति रोएँ।
एकदम राम्रो,
एकदम राम्रो, म त धेरै रोएँ। सौगात मल्ल बेस्ट एक्टर नेपालको, दामी सिटामोल।
कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो? राम्रो छ,
राम्रो, दामी दामी, गीत राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो?
राम्रो
कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हामीलाई एकदमै राम्रो लाग्यो, गीत झन् राम्रो लाग्यो, फिल्म राम्रो छ। म रोएँ नि।
एकदम राम्रो, हामी त धेरै रोयौँ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ। प्रमुख गरेर जुन सिटामोल भन्ने शब्द छ त्यसले एउटा जनयुद्ध, माओवादी जनयुद्ध साँच्चीकै एउटा सिटामोल पनि नपाएका जनताको प्रतिनिधित्व गरेको रहेछ भन्ने कुरा यो फिल्मले देखाएको छ। त्यसकारण यो राम्रो छ, सबैले हेरौँ।
एकदम राम्रो, म त डबलचोटि हेरिसकेँ।
राम्रो लाग्यो, फिल्म ठिक छ है, एकदम अब कथामा आधारित छ, माया सँगै सबै कुराहरू समेटेर बनाएको छ। अहिलेको परिस्थितिसँग तपाईँको चाहिँ मेल खान्छ।
कस्तो लाग्यो?
एकदम राम्रो,
एकदमै राम्रो,
एकदम राम्रो, राम्रो, स्पेसली बड्डा, स्पेसली फुच्ची नानी बड्डा एकदम राम्रो, बड्डा बड्डा राम्रो छ, एकदम एकदम राम्रो छ, एकदम एकदम राम्रो छ,
के लाग्यो? एकदम राम्रो। के मन पर्यो फिल्ममा?
10मा 10।
10मा 10। रुनुभयो तपाईँ पनि? कस्तो लाग्यो सर?
राम्रो लाग्यो। ल
के मन पर्यो फिल्ममा?
गीतहरू सबै पक्ष राम्रो, ओभरअल एभ्रिथिङ 10 of 10।
कस्तो लाग्यो सर?
राम्रो लाग्यो। हाम्रो नेताहरूलाई सबैलाई बाँधेर ल्याएर देखाउनु पर्छ। एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम गुड। म त मेरो छोराछोरी सम्झेर धेरै रोएँ।
राम्रो छ एकदम, सबै बेस्ट।
कस्तो लाग्यो? कस्तो लाग्यो सर?
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? के मन पर्यो फिल्ममा?
स्टोरी लाइन सबै राम्रो छ, इन्डिङ त धेरै राम्रो।
रमाइलो छ, रमाइलो।
सोचेको भन्दा धेरै राम्रो छ, सो बढाउनु पर्यो, सो बढाउनु।
ओके
एकदम राम्रो छ है, एकदम मन छुने खालको छ, एकदम राम्रो छ, बधाई।
सर, नमस्ते, कस्तो लाग्यो हजुरलाई? के मन पर्यो फिल्ममा धेरै?
यथार्थ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ, एकदम नेचुरल स्टोरी, एकदम मन छुने
के मन पर्यो फिल्ममा?